टासी देलेक सम्पूर्णमा, म यहाँहरू समक्ष आज चार आर्य सत्यको बारेमा भन्न गइराखेको छु। सिद्धार्थ गौतम लुम्बिनीमा जन्मिनु भई 29 वर्षको उमेरमा आफ्नो राजदरबार त्यागी भारतको बोधगयामा 6 वर्षसम्म कठोर तपस्या गर्नुभयो र उहाँले बोधिज्ञान लाभ गर्नुभए पश्चात उहाँलाई गौतम बुद्ध भनेर कहलिए। उहाँले बोधिज्ञान लाभ गर्नुभए पश्चात उहाँले 7 हप्ता अर्थात् 49 दिनसम्म कुनै पनि किसिमको धर्मदेशना गर्नु भएन र धर्मदेशना नदिए पश्चात उहाँलाई चाहिँ विभिन्न अनुयायी र विभिन्न देवगणहरूले चाहिँ उहाँलाई धर्मदेशनाको लागि चाहिँ अनुरोध गर्नुभयो र त्यसरी अनुरोध गरे पश्चात चाहिँ उहाँले धर्मदेशनाका लागि चाहिँ अनुमति दिनुभयो। उहाँले पहिलोपल्ट चाहिँ भारतको वाराणसीमा पञ्चवर्गीय भिक्षुहरूले चाहिँ पहिलोपल्ट धर्मदेशना दिनुभयो। जुन उहाँले पञ्चवर्गीय भिक्षुहरूले धर्म प्रवचन दिनुभयो, त्यस धर्म प्रवचन चाहिँ के को विषयमा आधारित छन् भन्दाखेरि चार आर्य सत्यको बारेमा आधारित छन्। चार आर्य सत्यहरू चाहिँ के के हुन् भन्दाखेरि 1 नम्बरमा दुःख सत्य, दोस्रो नम्बरमा समुदय सत्य, तेस्रो नम्बरमा दुःख निरोध सत्य र अन्तिममा मार्ग सत्य गरेर चारवटा सत्यहरू रहेका छन्। चार आर्य सत्यहरूमा पहिलो आर्य सत्य भनेको दुःख आर्य सत्य हुन्। उहाँले दुःख आर्य सत्यमा दुःखलाई नै सत्यता हो भनेर बताउनु भएको छ। दुःखलाई नै किन सत्यता हो भनेर बताउनु भएको भन्दाखेरि यस भवचक्रमा जहाँ जन्मे तापनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तपाईँ हामीले दुःखलाई नै सामना गर्नु परेको छ र दुःख नै भोग्नु परेको छ र यो दुःख नै सत्यता हो भनेर बताउनु भएको हो। दोस्रो आर्य सत्य भनेको समुदय आर्य सत्य हुन्। समुदय आर्य सत्य भनेको चाहिँ संसारमा दुःख छ, तर यो दुःखको पनि कारण छ भनेर देखाउनको निम्ति चाहिँ उहाँले समुदय आर्य सत्य देखाउनु भयो। दुःखको कारणहरू चाहिँ उहाँले चाहिँ हामीमा भएका पञ्चक्लेशहरू, अवगुणहरू, अज्ञानहरू नै हाम्रो दुःखको कारण हुन् भनेर बताउनु भएको छन्। तेस्रो आर्य सत्य भनेका दुःख निरोध सत्य हुन्। दुःख निरोध सत्य भनेको चाहिँ के हो भन्दाखेरि संसारमा दुःख छ, दुःखको कारण छ र यी दुवै कुरालाई त्यागेर बुद्ध भूमिमा पुग्नु वा मोक्ष प्राप्त गर्नु नै दुःख निरोध सत्य हुन्। दुःख निरोध सत्यले चाहिँ दुःखको कारण दुःखहरू सबैलाई चाहिँ सधैँको लागि चाहिँ बन्द गरेर चाहिँ बुद्ध भूमिमा पुग्नेको काम गर्दछ। त्यसैले चाहिँ दुःखलाई चाहिँ सधैँको लागि चाहिँ बन्द गर्ने वा त्याग्ने कारणले चाहिँ यसलाई दुःख निरोध सत्य भनेको हुन्। चौथो आर्य सत्य भनेका मार्ग आर्य सत्य हुन्। मार्ग आर्य सत्य भनेको चाहिँ कस्तोलाई बुझिन्छ भन्दाखेरि संसारमा दुःख छ, दुःखको कारण छ र यी दुवै कुरालाई त्यागेर बुद्ध भूमि प्राप्त गर्न सकिन्छ। बुद्ध भूमि प्राप्त गर्नका लागि देखाएको बाटोलाई नै मार्ग आर्य सत्य भनिन्छ। उदाहरणका लागि आर्य अष्टाङ्गिक मार्ग, छ पारमिताहरू, यही चार आर्य सत्यलाई पनि लिन सकिन्छ। यहाँहरूको समय शुभ रहोस्। नमो बुद्धाय।